नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। आज हामी चाहिँ कक्षा 9 र 10 मा सोधिने लामो उत्तर लेखनको नमुना लिएर आइसकेको छौँ। खास गरी धेरै भाइ बहिनीहरूको प्रश्न छ, भाइ बहिनीहरूको प्रश्न के छ भने सर कति लेख्दा हुन्छ भन्दिन भन्नुहुन्छ। मैले क्लासमा पढाउँदा पनि यसै भनिरहनु भएको हुन्छ र अनलाइन क्लासमा पनि यसै भनिरहनु भएको हुन्छ। र आज हामी कति लेख्दा ठिक हुन्छ भन्ने विषयमा चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँदैछु। यो विशेष गरी हामीले लामो उत्तर प्रश्न अनुसार पनि हुन्छ। कतिपयमा चाहिँ हामीले 3 खण्डमा पनि लेख्छौँ, कतिपयमा 2 खण्डमा पनि लेख्दा पनि हुन्छ। तर अन्य सब्जेक्टको हकमा भने हामी धेरैसम्म लामो उत्तर चाहिँ हामीले 3 खण्डमा लेख्ने भएको कारणले गर्दाखेरि यसमा पनि हामी 3 खण्डै बनाएर लेख्दा पनि अति राम्रो हुन्छ। जसरी 7 मार्क्सको सोधिन्छ, यो चाहिँ सोसलको हकमा हेर्ने हो भने चाहिँ जस्तो हामीले 3वटा नमुना मैले तपाईँहरूको साथमा लिएर आएको छु। यहाँनिर राणाकाललाई अन्धकारको युग भनिन्छ किन भनेको छ प्रश्न नम्बर 1 ले। उत्तरमा जस्तो तपाईँ देख्नुभयो भने पहिला हामी चाहिँ राणा शासन भनेको के हो भनेर अलिकति थोरै त्यसको ब्याकग्राउन्ड बतायौँ भने राम्रो हुन्छ। जङ्गबहादुर राणाले आफू सत्तामा आउन मचाएको हत्याकाण्ड सुरु विक्रम सम्वत 1903 असोज 2 गते कुतपर्व घटेपछि नेपालमा राणा शासनको सुरुवात भएको थियो। यस घटनासँगै राणाहरूले नेपालमा 104 वर्ष लामो राणा शासन गरे। राणाहरूले सम्पूर्ण अधिकारहरू आफ्नो हातमा लिए भनेको छ। हामीले यसमा चाहिँ फर्स्टमा चाहिँ यसको ब्याकग्राउन्ड हेऱ्यौँ, राणा शासन के हो त भन्ने विषयमा। त्यसपछिबाट हामीले यहाँ अरू कुराहरू लेख्यौँ होइन, के कसरी के भयो, किन अन्धकारको युग भनिन्छ भन्ने कुरालाई लिएर लास्टमा गएर अनि त्यसपछि हामीले अन्त्य पनि गऱ्यौँ। राणाहरूले आफ्नो शासन सत्ता टिकाइराख्न राष्ट्रको स्वाधीनताको विरुद्ध ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग साँठगाँठ गर्नु, विकास निर्माणका कार्यलाई प्राथमिकता नदिनु, आफ्नो व्यक्तिगत स्वार्थमा रमाएर सर्वसाधारणको नाजुक अवस्थामा समेत व्यवस्था गर्नु जस्ता कारणले गर्दा राणा शासन अन्धकारको युग भनिन्छ भनेर हामीले 3 खण्डमा अन्त्य गऱ्यौँ। हेर्नुहोस् त, यो तपाईँले देख्नुभयो। अब यहाँ पनि त्यस्तै छ। तपाईँले जस्तो यहाँनिर को प्रश्न यहाँ तपाईँहरूले देखिरहनु भएको छ, विपद भनेको कि यसका प्रकार र असरहरू लेखी पूर्व तयारीका लागि अपनाउनु पर्ने उपायहरू लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ पहिला नै प्रश्नमै सोधेको रहेछ र हामीलाई सजिलो पनि भयो। हामीले पहिला एन्सर लेख्यौँ, त्यसपछिबाट डेफिनेसन लेख्यौँ, अनि त्यसपछि हामीले गऱ्यौँ। अब यहाँ अर्को छ, यहाँ के देखिरहनु भएको छ भने तपाईँले मानौ कुनै राजनैतिक दलको नेता हुनुहुन्थ्यो, आफ्नो दललाई चुनावमा जिताउन घोषणापत्र तयार गर्नु, कस्तो घोषणापत्र तयार गर्नुहुन्छ भनेको छ। यो चाहिँ विशेष गरेर तपाईँहरूले यो कक्षा 10 का लागि अत्यन्तै धेरै सोध्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले अर्को लर्निङ पनि भयो। यसमा चाहिँ हामीले घोषणापत्र लेख्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ पार्टीको हुनुपर्छ, एउटा पार्टीको नाम राख्नु अनिवार्य हुन्छ। त्यसपछिबाट प्रचार प्रसार समिति भनेको छ। यो चाहिँ पार्टी घोषणापत्र चाहिँ पार्टीले प्रचार प्रसार गर्ने भएको हिसाबले चाहिँ हामीले चाहिँ प्रचार प्रसार समिति पनि यहाँनिर राखेका छौँ। ओके, यो यति कुरा हेर्नु होला, यति नै छ जम्मा यसमा हामीले।